दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल साउन महिनाको 19 गते सोमबार, इस्वी सम्वत 2025 अगस्त 4 तारिक। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी देश तथा विदेशका ताजा समाचार लिएर तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठेगाना तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीले प्रस्तुत गरेका समाचार तपाईँलाई मन परेको छ भने हाम्रो समाचारलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाका कारण सप्तकोशीको नदीमा पानीको बहाव बढ्दै 27 ढोका खोलियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले दिए राजीनामा। सभापति शेरबहादुर देउवाको निर्देशनअनुसार आफूले राजीनामा दिएको भनाई। कोरियाले सन् 2025 का लागि कोरिया भाषा परीक्षा आवेदन मिति सार्वजनिक गर्यो। आवेदन यही साउन 26 गतेदेखि 31 गतेसम्म खुला रहने। एकीकृत समाजवादी पार्टीमा संकट झन गहिरिँदै एक अर्का बीच सार्वजनिक ठाउँमा भनाभन। सरकार र अनसनरत दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख बीच सैद्धान्तिक छलफल, 45 दिनभित्र कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता। गृहमन्त्री रमेश लेखकद्वारा निर्मला हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई निर्देशन, साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख। नेपालले आगामी भदौ 2 र 3 गते जलवायु परिवर्तनबारे अन्तर्राष्ट्रिय सम्मेलन गर्ने। एमसीसीमा काम गर्ने कम्पनीलाई आयकर छुट दिने सरकारको निर्णय। बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नबनाइएको कानुन मन्त्री अजय कुमार चौरासियाको स्पष्ट शब्दबाट कुनै गलत अर्थ लाग्ने भए संशोधन गर्न सरकार तयार रहेको भनाई। पालिकाहरूले तथ्याङ्क पठाउन ढिला गर्दा भूमिहीनको लगत संकलनमा ढिला भएको भूमि मन्त्री बलराम अधिकारीको भनाई। 179वटा पालिकाले तथ्याङ्क पठाउन बाँकी। म्यान पावरलाई 3 महिनासम्म निलम्बन तथा 50,000 सम्म जरिवाना। चित्त नबुझे म्यानपावर कम्पनीले 35 दिनभित्र न्यायाधीशकरण समक्ष पुनरावेदन गर्न सक्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संविधान र लोकतान्त्रिक प्रणाली नमान्नेहरूले संसदमा अवरोध गरिरहेको आरोप, व्यवस्थाभित्रै छिरेर आगो लगाउन खोज्ने प्रविधि गलत भएको टिप्पणी। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नभएको आरोप, जनताले सुशासनको अनुभूति गर्न नसकेको जिकिर। काठमाडौँको यातायात प्रणाली समस्याग्रस्त रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको टिप्पणी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा गल्ती गर्नेले नै आत्मालोचना गर्नुपर्ने टिप्पणी। बहुविवाहलाई वैधता दिने प्रस्तावित कानुन आपत्तिजनक रहेको भन्दै तत्काल रोक्न नेपाल महिला संघको माग। प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण प्रतिगामी रहेको ठहर। एमालेका महासचिव शङ्कर पोखरेलद्वारा पार्टी नीति र नेतृत्वको पक्षमा सबै नेता तथा कार्यकर्ता बोल्नुपर्ने राय। पार्टीका विरुद्ध प्रहार भए अझ सशक्त प्रतिवाद गर्नुपर्ने भनाई। 11 दिनदेखि उपकुलपतिको ढोकामा अखिल क्रान्तिकारीको धरना। 2 दिनभित्र माग सम्बोधन नभए आमरण अनसन बस्ने चेतावनी। इन्टरनेट सेवामा 5वटा कम्पनीको प्रभुत्व, सरकारी लगानी रहेको नेपाल दूरसञ्चार कम्पनी तेस्रो स्थानमा। देशभर फेरि फैलिँदै लम्पी स्किन, कोशीका 22,000 भन्दा बढी गाई भैँसीमा संक्रमित। भारतमा दुर्लभ रक्त समूह CRIB फेला पर्यो। पूर्ण विश्लेषण गर्न डाक्टरहरूलाई 10 महिना लाग्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीका बावजुद भारतले रुसबाट तेल खरिद गरिरहने संकेत, तेस्रो देशको चस्माबाट हेर्न नहुने तर्क। र 20 वर्ष मुनिको नेपाली महिला रग्बी टोली घोषणा। पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाका कारणले सप्तकोशी नदीमा हिजो बिहानदेखि पानीको बहाव वृद्धि भएको थियो। हिजो साँझ 7 बजेको मापन अनुसार कोशी ब्यारेज भएर 1,89,390 प्रति सेकेन्ड क्युसेक पानीको बहाव रहेकोमा राति 8 बजे 1,91,210 प्रति सेकेन्ड क्युसेक पानीको बहाव मापन भएको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिनुभएको छ। हाल 56 मध्ये 27वटा ढोका खुला गरिएको उहाँले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले नदीमा पानीको बहाव बढे पनि कुनै समस्या नरहेको बताउनु भएको छ। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव पुगेमा खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिएको छ। सोही अनुसार रातो बत्ती बालिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिनुभएको छ। 9 साउन 2081 मा मुख्यमन्त्रीमा शपथ लिनुभएका बहादुर सिंहले 1 वर्ष 9 दिन सरकारको नेतृत्व गरेर हिजो पदबाट राजीनामा दिनुभएको हो। उहाँ बागमती प्रदेशको मुख्यमन्त्री नेपाली कांग्रेसबाट र तमाङ समुदायको पहिलो हुनुहुन्छ। पार्टी सभापति शेरबहादुर देउवाको निर्देशन अनुसार आफूले राजीनामा दिएको बताउनु भएको छ। मुख्यमन्त्री लामाले हिजो साँझ 6 बजे मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसर स्थित प्रदेश सुशासन हलमा पत्रकार सम्मेलन गर्दै आफ्नो कार्यकालमा भएका प्रगति विवरण सुनाउनु भएको थियो। उहाँले आफू इमान्दारपूर्वक काम गरेको बताउँदै आफ्नै दलभित्रको प्रपञ्चबाट सरकार छोड्नु परेको बताउनु भएको छ। यो घटनाक्रमबाट नभाग्ने पनि लामाको भनाइरहेको छ। यस घटनाक्रमले लोकतन्त्र र गणतन्त्रमाथि खतराको संकेत गरेको मुख्यमन्त्री लामाको आरोप रहेको छ। दक्षिण कोरियाले सन् 2025 का लागि कोरियाली भाषा परीक्षा सञ्चालन गर्ने भएको छ। कोरियाली मानव संसाधन विकास सेवा HRD कोरियाका अनुसार परीक्षा आवेदन यही साउन 26 गतेदेखि 31 गतेसम्म खुला रहनेछ। परीक्षा कुन क्षेत्रका लागि र कति संख्यामा हुने भन्ने विवरण भने हाल सार्वजनिक गरिएको छैन। कोरियाली भाषा अध्ययन गरिरहेका नेपाली युवा लामो समयदेखि परीक्षा पर्खिरहेका छन्। दक्षिण कोरिया उत्पादन, कृषि, पानी जहाज निर्माण जस्ता क्षेत्रका लागि नेपालबाट श्रमिक लैजाँदै आएको छ। सन् 2008 देखि लागू EPS प्रणाली मार्फत हाल वार्षिक झण्डै 10,000 नेपाली श्रमिक पठाइँदै आएको छ। एकीकृत समाजवादी पार्टीमा सङ्कट झन गहिरिँदै गएको छ। झण्डै 4 वर्ष अघि नेकपा एमालेबाट फुटेर बनेको उक्त पार्टीमा अहिले अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच यसरी द्वन्द्व चर्किएको छ कि जसले उनीहरू एउटै पार्टीका सहयात्री भन्दा बेसी एक अर्काका प्रमुख शत्रु हुन् भन्ने भान हुन्छ। उनीहरूले एक अर्कालाई पार्टी नै छाडेर गए हुने सम्मको अभिव्यक्ति दिइरहेका छन्। पूर्व प्रधानमन्त्री द्वय नेपाल खनाल बीचको मतभेद पुरानै भए पनि पछिल्लो पटक सतहमा आएको विवादको सुरुवात भने नेता झलनाथ खनालको अभिव्यक्तिबाट भएको हो। उहाँले एमालेबाट विद्रोह गर्नु नै गल्ती भयो भनेपछि विवाद चर्किएको हो। एमाले प्रति नरम हुँदै आएका नेता खनालले यसरी सार्वजनिक रूपमै पार्टी फुटाउनु गल्ती भनेपछि भोलिपल्ट अध्यक्ष नेपालले पार्टी छाडेर जान चेतावनी नै दिनुभएको छ। विराटनगर विमानस्थलमा खनालको अभिव्यक्तिलाई लिएर पत्रकारहरूसँग अध्यक्ष नेपालले यसअघि 2 साउनमा खनालसहित एमालेप्रति नरम भएका नेताहरूप्रति कटाक्ष गर्नुभएको थियो। उहाँले एमाले एकीकृत समाजवादी सिद्ध्याउने षड्यन्त्रमा रहेकोले एकाताको कुनै सम्भावना नरहेको तर उसैसँग लसबस गर्नेलाई भन्नु आफ्नो केही नरहेको उहाँले बताउनु भएको छ। अध्यक्षले आफूलाई पार्टी छाडेर जान भनेपछि सम्मानित नेता खनालले शनिबार पत्रकार सम्मेलन नै गरेर त्यसको जवाफ फर्काउनु भएको थियो। आफूलाई पार्टी छाड भन्ने अभिव्यक्ति आउला भन्ने आफूले कल्पना पनि नगरेको भन्दै उहाँले नेपाललाई तल्लो स्तरको चिन्तन भएको नेताको ट्याग दिनुभएको छ। नेता खनालले बरु अध्यक्ष नेपाललाई पार्टी चलाउन सक्ने क्षमता नभए आफै छाडेर हिँड्न सुझाव दिनुभएको थियो। उहाँले 4 वर्षसम्म पनि पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको कुरा आम कार्यकर्ताले पनि भनिरहेको जिकिर गर्नुभएको छ। वन्यजन्तुबाट कृषिमा हुने क्षति, जलवायु परिवर्तन र स्थानीय स्रोत साधनको संरक्षणमा आधारित 7 बुँदे माग राख्दै आमरण अनसन बसेका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई र सरकारबीच सैद्धान्तिक सहमति भएको छ। आइतबार माइतीघर मण्डलामा नगर प्रमुख भट्टराईका तर्फबाट पत्रकार सम्मेलन गर्दै सरकारसँग 7 बुँदे मागमा सैद्धान्तिक सहमति भएको जानकारी गराइएको छ। नगर प्रमुख भट्टराईले साउन 11 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा चरणबद्ध रूपमा सत्याग्रह गर्नुभएको थियो। साउन 14 गते राति अचानक स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई चिकित्सकको सल्लाहमा वीर अस्पताल भर्ना गरिएको थियो। भट्टराईको अनसनपछि राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति मार्फत नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराएको थियो। त्यही सिलसिलामा वन तथा वातावरण मन्त्रालयको पहलमा साउन 15 र 17 गते दुई चरणमा 5 घण्टा वार्ता भएको थियो। दुवै पक्षबीच बाँस, गाँजा जस्ता वनस्पतिको प्रयोगका लागि 45 दिनभित्र भवन निर्माण आचार संहिता तथा मापदण्ड तय गरिने, सखुवा, खैर लगायत कुहिएर नष्ट भइरहेका काठको आर्थिक उपयोगबारे विज्ञ समिति गठन गरी अध्ययन सुरु गरिने, कोदो, गहत आदि जस्ता रैथाने बालीलाई व्यावसायिक रूपमा प्रवर्धन गर्ने नीतिगत निर्णय गरिने, रैथाने स्रोत साधनलाई सरकारी संरचनाभित्र प्राथमिकतामा राखी प्रयोगमा ल्याउने लगायत सहमति भएको छ। उक्त सहमति 45 दिनभित्र कार्यान्वयन गर्ने सरकारले प्रतिबद्धता पनि जनाएको छ। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या भएको प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिनुभएको छ। हिजो सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरण अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको हो। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गर्नुभएको छ। देशमा पछिल्लो समय वित्तीय अपराधका घटना बढेकोले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको पनि जानकारी दिनुभएको छ। सो अवसरमा सीआईबीका वरिष्ठ प्रहरी परीक्षक होविन्द्र बोगटीले सीआईबीले निर्मला पन्त हत्या प्रकरणका साथै अन्य घटनाका सम्बन्धमा पनि अनुसन्धान भइरहेको जानकारी गराउनु भएको थियो। सभामुख देवराज घिमिरेले जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा नेपालको संसदको तर्फबाट आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जानकारी दिनुभएको छ। संसदमा सभामुखहरूको छैटौं विश्व सम्मेलनमा सहभागी भई हिजो स्वदेश फर्किनुभएका सभामुख घिमिरेले यसबारे जानकारी गराउनु भएको हो। उहाँले जलवायु परिवर्तनले पारिरहेको असरलाई लिएर नेपालको संसदको तर्फबाट भदौको 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागेको बताउनु भएको छ। यसबारे पनि सम्मेलनमा छलफल भएको उहाँले बताउनु भएको छ। अन्तर्व्यवस्थापिका संघ आईपीयूका अध्यक्षसँग पनि आउँदो जनवरी 30 र 31 मा एसिया प्यासिफिक रिजनको जलवायुका असरहरूसँग सम्बन्धित एउटा कार्यक्रम गर्ने बारे छलफल गरेको उहाँले बताउनु भएको छ। हामीले जलवायु परिवर्तनले पारिरहेको असरलाई लिएर नेपालको संसदको तर्फबाट भदौको 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्नेछौँ, त्यसको बारेमा पनि कुराकानी भयो, सभामुख घिमिरेले भन्नुभएको छ। आईपीयूका अध्यक्षसँग पनि आउँदो जनवरी 30 र 31 मा एउटा एसिया प्यासिफिक रिजनको जलवायुको असरहरूसँग सम्बन्धित एउटा कार्यक्रम आईपीयूकै आयोजनामा काठमाडौँमा सञ्चालन गर्न गइरहेको पनि उहाँले बताउनु भएको छ। सरकारले एमसीसी कम्प्याक्ट कार्यक्रम अन्तर्गत काम गर्ने कम्पनीलाई आयकरमा छुट दिने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले एमसीसी र नेपाल सरकारबीच भएको सम्झौता अनुसार कम्पनीको आयकरमा छुट दिने निर्णय गरेको छ। सरकारले अत्यावश्यक सेवा क्षेत्रमा कुनै पनि प्रकारको बन्द, हडताल वा सेवामा अवरोध निषेध गर्ने निर्णय पनि गरेको छ। आइतबार सम्पन्न मन्त्री परिषद बैठकले सार्वजनिक हितलाई ध्यानमा राख्दै यस्ता गतिविधि रोक्न राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। अब अत्यावश्यक सेवामा पर्ने क्षेत्रहरूमा हडताल, घेराबन्दी, काम रोका, सेवा बहिष्कार जस्ता अवरोधकारी क्रियाकलाप कानुनी रूपमा निषेध हुनेछन्। सरकारले यस्ता सेवा अविच्छिन्न सञ्चालन सुनिश्चित गर्न आवश्यक कानुनी प्रबन्ध गर्ने भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून नल्याइएको बताउनु भएको छ। नेपाल महिला संघले मन्त्रालयमा बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री चौरासियाले यस्तो प्रतिबद्धता जनाउनु भएको छ। सञ्चार माध्यममा सरकारले कानुनी मुलुकी देवानी संहिता ऐन 2074 संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानून ल्याएको भन्दै समाचार प्रकाशित भएका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानून संशोधन गर्न लागेको तर बहुविवाहलाई मान्यता नदिने उहाँले बताउनु भएको छ। यसमा पुरुष वा महिला जो दोषी छ उसलाई कारवाही गरिने गरी कानून निर्माण गर्न लागेको मन्त्री चौरासियाको भनाइरहेको छ। शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको भन्दै महिलालाई समस्या पर्ने गरी कानून नबनाउने उहाँले बताउनु भएको छ। मस्यौदा मन्त्री परिषदको समितिमा छलफलका क्रममा रहेको र पूरा तयार नभइसकेकोले सरकारको धारणा हो भनेर प्रचार नगर्न मन्त्री चौरासियाले आग्रह पनि गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पालिकाहरूले तथ्याङ्क पठाउन ढिला गरेका कारण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यमा ढिला भएको बताउनु भएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँका अनुसार देशभरका 750 पालिकाले भूमि समस्या समाधान आयोगसँग सम्झौता गरेको भए पनि ती मध्ये 179वटा पालिकाले अहिलेसम्म पनि तथ्याङ्क पठाएका छैनन्। मन्त्री अधिकारीले कोशी प्रदेशमा मात्र 21,106 परिवार भूमिहीन दलित, 54,504 भूमिहीन सुकुम्बासी र 1,58,847 अव्यवस्थित बसोबासी परिवार रहेको जानकारी दिनुभएको छ। सबै प्रदेश र पालिकाहरूले तथ्याङ्क सङ्कलन कार्य गरिरहेको उहाँको भनाइरहेको छ। मन्त्री अधिकारीले ऐन संशोधन भइसकेपछि भूमि समस्या समाधान आयोगले जग्गा वितरणको कार्य सुरु गर्ने समेत बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 को केही मुख्य दफाहरूमा फेरबदल गर्ने प्रक्रिया अघि बढाएको छ। मौजुदा ऐनमा रहेको वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन र वैदेशिक रोजगार व्यवसायीको हक हितको संरक्षण गर्ने विषयलाई हटाउँदै मन्त्रालयले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न नियमन र व्यवस्थापनको विषयलाई प्राथमिकतामा राख्ने प्रक्रिया अघि बढाएको छ। मौजुदा ऐनमा एकाधर सङ्गालोका परिवारको सेयर रहेको मेनपावर कम्पनी खोल्न नपाइने व्यवस्था गरेको छ। एकाधारका परिवारको सेयर एकभन्दा बढी इजाजत प्राप्त म्यानपावर कम्पनीमा हुँदा श्रमिकमाथि ठगी बढ्न सक्ने भन्दै सरकारले 2075मा मौजुदा ऐनलाई संशोधन गरी थप गरेको थियो। यो व्यवस्था प्रस्तावित विधेयकबाट हटाइएको छ। प्रस्तावित विधेयकले रोजगारदाता कम्पनीले नेपाली श्रमिक भर्ना गर्नका लागि नेपाली राजदूतावासबाट गर्नुपर्ने मागपत्र प्रमाणीकरणलाई लचिलो बनाइएको छ। म्यानपावर कम्पनीले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली मार्फत निवेदन दिएको 15 दिनभित्र मागपत्र प्रमाणीकरण गर्ने वा नगर्ने निर्णय नगरेमा राजदूतावासको जिम्मा रहने गरी मागपत्र प्रमाणीकरण भएको मानिने व्यवस्था गरिएको छ। मागपत्र प्रमाणीकरण भएपछि वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृत लिन नपर्ने व्यवस्था मिलाइएको छ। नेपाली राजदूतावास नरहेको देशको मागपत्र प्रमाणीकरण सिधै वैदेशिक रोजगार विभागबाट नै हुने व्यवस्था मिलाइएको छ। मौजुदा ऐनमा राजदूतावासबाट मागपत्र प्रमाणीकरण नभएसम्म वैदेशिक रोजगार विभागले पूर्व स्वीकृत दिन पाइने छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतान्त्रिक प्रणाली नमान्नेहरूले संसदमा अवरोध गरिरहेको बताउनु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठद्वारा लिखित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास पुस्तकको हिजो लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रतिनिधि सभाका बैठकहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको लगातारको अवरोध र बहिष्कारलाई संकेत गर्दै संविधान र कानूनभित्र रहेर स्वतन्त्रपूर्वक आफ्ना कुरा राख्न पाएको अवस्थामा पनि व्यवस्थाभित्रै छिरेर व्यवस्था विरुद्ध आगो लगाउन खोज्ने प्रविधि गलत भएको उहाँले टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणाली आफैमा गलत नभएको तर यसलाई कार्यान्वयन गर्ने प्रक्रियाका सन्दर्भमा कतिपय गलत प्रविधि रहेकोले प्रक्रियामा देखिएका कमी कमजोरी सुधार्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले नेपालको निर्वाचन प्रणाली खर्चिलो भएको र उम्मेद्वारहरूले सीमाभन्दा बढी खर्च गर्ने गरेको सन्दर्भमा वक्ताहरूले गरेका टिप्पणीको प्रतिवाद गर्दै प्रधानमन्त्री ओलीले आफ्ना अनुभवमा त्यस्तो नभएको स्पष्ट पार्नु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नभएको आरोप लगाउनु भएको छ। आइतबार विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्ति प्रसाद यदुनाथ चापागाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले जनताले सुशासनको अनुभूति गर्न नसकेको जिकिर गर्नुभएको छ, जसका कारण डेमोक्रेसी दरापमा रहेको कोइरालाको टिप्पणी रहेको छ। अहिले सरकार न जवाफदेही छ, न उत्तरदायी छ, न पारदर्शी छ। यो सबै कुराका लागि सुशासन हुन जरुरी छ, कोइरालाले भन्नुभएको छ। यस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको उहाँको धारणा रहेको छ। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ उपत्यकाको यातायात प्रणाली समस्याग्रस्त रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा जीवन्त र सांस्कृतिक काठमाडौँ उपत्यकाका लागि दिगो, सुरक्षित र समावेशी यातायात विषयक गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री दाहालले सन् 2012मा बनेको सन् 2017मा अध्यावधिक गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको बताउनु भएको छ। नेपालको संविधान, दीर्घकालीन दृष्टिकोण, 2043 16औं आवधिक योजना, राष्ट्रिय यातायात नीतिले समृद्ध, समावेशी र स्वच्छ वातावरण सहितको नेपालको परिकल्पना गरेको उहाँको भनाइरहेको छ। काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली मास्टर प्लान परियोजनाले ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई समाधान गर्दै दिगो आर्थिक वृद्धि र वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गल्ती गर्नेले नै आत्मालोचना गर्नुपर्ने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माले 31 लाख जनमत भएको माओवादी 11 लाखमा झर्नुमा आफ्नो कारण भएको भए आत्मालोचना गर्ने र पार्टी अध्यक्षले पनि आत्मालोचना गर्नुपर्ने धारणा राख्नु भएको थियो। सोही विषयमा सञ्चारकर्मीहरूसँग प्रचण्डले गल्ती गर्नेले आत्मालोचना गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक हिजो 19 जनाले आफ्नो धारणा राखेका थिए। बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण रहेको भन्दै नेपाल महिला संघले तत्काल रोक्न माग गरेको छ। आइतबार महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवार रहेकोले यसको प्रक्रिया अघि नबढाउन माग गर्दै कानून मन्त्री अजय कुमार चौरसियालाई ज्ञापन पत्र बुझाएको छ। हालै सार्वजनिक भएको मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको नेपाल महिला संघको ठहर रहेको छ। यस्ता कदमले महिला अधिकारको क्षेत्रमा दशकौंदेखि प्राप्त उपलब्धिहरूलाई नष्ट गर्ने र शताब्दीदेखि महिलामाथि हुँदै आएको उत्पीडनको साधनको रूपमा रहेको बहुविवाह प्रथालाई पुनः स्थापित गर्ने दुस्साहस गरेको संघले निष्कर्ष निकालेको छ। सरकारले मुलुकी देवानी संहिता ऐन 2074 को दफा 72 मा संशोधन गर्न एक विधेयकको मस्यौदा तयार पारेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले पार्टी नीति र नेतृत्वको पक्षमा सबै नेता तथा कार्यकर्ता बोल्नुपर्ने बताउनु भएको छ। एमाले उपत्यका विशेष प्रदेश कमिटिको विस्तारित बैठकलाई हिजो सम्बोधन गर्दै उहाँले पार्टी बाहिरबाट पार्टीका विरुद्ध प्रहार भए अझ सशक्त प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। महासचिव पोखरेलले हाल समग्र प्रहारको निशाना पार्टी अध्यक्ष केपी शर्मा ओली रहेको बताउनु भएको छ। महासचिव पोखरेलले नवौं केन्द्रीय कमिटिले पारित गरेका प्रतिवेदन दोस्रो विधान महाधिवेशनमा छलफल गरिसकिने गर्ने पनि बताउनु भएको छ। उहाँले मिसन 84 लाई ध्यानमा राखेर पार्टीलाई एकबद्धता बनाउन आवश्यक रहेकोमा जोड दिनुभएको छ। महासचिव पोखरेलले कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता रहस्यमय तथा अलौकिक पात्र जस्तो हुन नहुने भन्दै जनता र कार्यकर्ताबाट नियमित अनुमोदन हुने प्रणालीमा जानुपर्ने बताउनु भएको छ। प्रतिस्पर्धाबाट नेतृत्व हासिल गर्ने कुरा पार्टीको संगठनात्मक प्रणाली र जीवन्त बन्नुपर्ने उहाँको भनाइरहेको छ। महासचिव पोखरेलले सामन्तवादलाई राजनीतिक रूपमा पराजित गरिए पनि दलाल पुँजीवाद यथावत रहेको बताउनु भएको छ। एमाले पोलिटब्युरो सदस्य एवं उपत्यका विशेष प्रदेश कमिटिका इन्चार्ज सुजिता साकेले पार्टीलाई एक ढिक्का बनाएर मिसन 84 मा सामेल हुनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 11 दिनदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालको कार्यकक्षमा धरना दिएका छन्। अखिल क्रान्तिकारी त्रिभुवन विश्वविद्यालय कार्यवाहक अध्यक्ष शिवराज भट्टका अनुसार शुल्क शोषण विरुद्ध धरना दिएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध, द्वन्द्व र शान्ति, सामाजिक कार्य, लैङ्गिकता सम्बन्धी अध्ययन कार्यक्रमलाई 9 महिना अघि केन्द्रीय विभागमा गाभिएको थियो, तर शुल्क भने पुरानै शैलीमा उठाएकोले घटाउन माग गर्दै विद्यार्थीले धरना दिएका हुन्। आन्दोलनरत विद्यार्थी संगठनले शिक्षक, कर्मचारी र भौतिक संरचनाको व्यवस्थापन गर्न माग गरेका छन्। त्रिभुवन विश्वविद्यालय पदाधिकारीले आफूहरूलाई वार्तामा नबोलाएको उहाँले बताउनु भएको छ। 2 दिनभित्र माग समाधान नभए आमरण अनसन बस्ने चेतावनी समेत दिएको छ। इन्टरनेट बजारमा मुख्य 5वटा कम्पनीहरूको प्रभुत्व देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार शीर्ष 5वटा कम्पनीहरूले कुल बजारको 72% हिस्सा ओगटेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार गएको असारसम्म देशभर 32,48,674 जना फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट ग्राहक रहेकोमा सबैभन्दा धेरै ग्राहक संख्या वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेड रहेका छन्। 10 लाखभन्दा धेरै ग्राहक बनाएर अग्रस्थानमा रहेको यो कम्पनीको बजार हिस्सा 31.17% पुगेको छ। ग्राहक संख्याको हिसाबले दोस्रो स्थानमा रहेको डिस मिडिया नेटवर्क लिमिटेडले पनि पछिल्लो समय तीव्र रूपमा बजार विस्तार गरेको छ। डिस मिडियाका 3,61,394 जना ग्राहक रहेका छन् भने बजार हिस्सा 11.12% ओगटेको छ। यस्तै तेस्रो स्थानमा सरकारको प्रत्यक्ष लगानी रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका 3,54,438 जना ग्राहक रहेका छन्। सरकारी कम्पनी नेपाल टेलिकम एनटिसीले 10.91% बजार हिस्सा ओगटेको छ। 2.5 महिना अवधिमा देशभरि लम्पी स्किन रोगबाट 22,000 बढी गाईभैँसी संक्रमित भएका छन्। पशु सेवा विभागका अनुसार 22,256 गाईभैँसी लम्पी स्किन रोगबाट संक्रमित भएका हुन्। यो रोगका कारण हालसम्म 636 गाईभैँसी मरेको विभागले जनाएको छ। हालसम्म देशभरिबाट प्राप्त विवरण अनुसार संक्रमित मध्ये 12,302वटा पशु उपचारपछि निको भएको र 7,866 सक्रिय संक्रमित रहेको विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठले जानकारी दिनुभएको छ। सबैभन्दा बढी लम्पी स्किन रोगको संक्रमण कोशी प्रदेशमा भएको छ भने लुम्बिनी, गण्डकी र मध्य प्रदेशमा मध्यम रहेको छ। कोशी प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी 11 जिल्लामा गाई भैँसीमा संक्रमण देखिएको छ। भारतमा दुर्लभ रक्त समूह फेला परेको छ। भारतको बेंगलुरु नजिकै एक महिनामा नयाँ रक्त समूह CRIB फेला परेको जनाइएको छ। CRIBमा सीले क्रोमर CH लाई जनाउँछ। यो रक्त समूहहरूमध्ये एक हो। आई को अर्थ भारत हो र बी को अर्थ बेंगलुरु हो। यो रक्त समूह यति दुर्लभ छ कि डाक्टरहरूले 38 वर्षीय महिलाको मुटुको शल्यक्रियाको क्रममा ट्रान्सफ्युजन अर्थात् रगत चढाउन आवश्यक परेमा 1-2 बोतल रगत तयार राख्ने सामान्य प्रक्रिया पनि पालना गरेनन्। विशेषज्ञहरूले बेंगलुरुकी महिलाको रक्त समूह पहिचान गर्न सकेनन्। यो शल्यक्रिया कुनै अतिरिक्त ट्रान्सफ्युजन बिना सफलतापूर्वक सम्पन्न भएको थियो। शल्यक्रियामा संलग्न मध्ये एक डाक्टर अङ्कित माथुरले ती महिलाको रक्त समूह अन्य कुनै रक्त समूहसँग मेल नखाएको र अन्य रक्त समूहसँग मिसाएर परीक्षण गर्दा हरेक पटक प्रतिक्रिया गरिरहेको बताउनु भएको छ। त्यसपछि ती महिलाको परिवारका 20 जना सदस्यहरूको रगतको नमुना लिए पनि कसैसँग मेल नखाएको डाक्टर माथुरले बताउनु भएको छ। त्यसपछि डाक्टरहरूले रगतको नमुना बेलायतको ब्रिस्टलमा रहेको अन्तर्राष्ट्रिय रक्त समूह सन्दर्भ प्रयोगशालामा पठाएको थियो। यसको पूर्ण विश्लेषण गर्न डाक्टरहरूलाई 10 महिना लागेको थियो। गएको फेब्रुअरी मार्चमा बेलायतको प्रयोगशालाले बिरामीको रगतमा एक अद्वितीय एन्टिजेन भएको जवाफ पठाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्कीका बावजुद भारतले रुसबाट तेल खरिद गरिरहने संकेत गरेको छ। भारतीय विदेश मन्त्रालयले रुससँगको आफ्नो सम्बन्ध स्थिर र समयद्वारा परिचित भएको र यसलाई तेस्रो देशको चस्माबाट हेर्न नहुने बताएको छ। यस्तै साप्ताहिक पत्रकार सम्मेलनमा सम्बोधन गर्दै विदेशी मन्त्रालयका प्रवक्ता रणधीर जसवालले बजारमा तेलको उपलब्धता र विद्यमान विश्वव्यापी परिस्थितिबाट आफ्नो ऊर्जा आवश्यकता सुरक्षित गर्न भारतको व्यापक दृष्टिकोण निर्देशित भएको बताउनु भएको छ। रुसी तेल खरिद गरेका कारण भारतीय सामानमा 25% भन्सार शुल्क र थप आयात कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणापछि भारतको यो टिप्पणी आएको हो। भारतले सन् 2022 जनवरीमा रुसबाट प्रतिदिन 68,000 ब्यारेल कच्चा तेल खरिद गरेको थियो, तर त्यही वर्षको जुनमा तेल आयात प्रतिदिन 11,20,000 ब्यारेल पुगेको थियो। यस्तै सन् 2023 को मेमा दैनिक आयात 21,50,000 ब्यारेल पुगेको थियो। यता भारत रुसलाई भारतको सबैभन्दा ठूलो कच्चा तेल आपूर्तिकर्ता बनाएको थियो। भारतको दैनिक तेल खपत झण्डै 55 लाख ब्यारेल रहेको छ र त्यसमध्ये झण्डै 88% आयातबाट पूरा हुन्छ। र नेपाल रग्बी संघले एसिया रग्बी इमिरेट्स 20 वर्ष मुनिको सेभेन ट्रफीका लागि नेपाली टोली घोषणा गरेको छ। भारतमा आउँदो शनिबारदेखि साउन 27 गतेसम्म हुने प्रतियोगिताका लागि रग्बी संघले 13 सदस्यीय युवा टोली घोषणा गरेको छ। नेपाली टोलीमा सम्झौता तुम्बापे, लक्की मगर, सनिमिका मगर, रेखा खड्का, सुशीला सुनुवार, निशा धलान, रोशना पोखरेल, पूजा डंगोल, कविता बादी, आरुषी भट्टराई, सलिना माझी, समीक्षा गौतम र समिरा साई रहेका छन्। सावित्री पूर्जाको प्रशिक्षणमा नेपाली युवा टोली छनौट भएको हो। यस उमेर समूहको पछिल्लो संस्करण नेपालमा आयोजना भएको थियो। नेपाली टोलीले अहिले सर्लाहीको राधाकृष्ण खेल मैदानमा प्रशिक्षण गरिरहेको रग्बी संघका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभएको छ। नेपाली टोली प्रतियोगितामा सहभागी हुन आउँदो बिहिबार भारत प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रतियोगितामा एसियाका विभिन्न 11 राष्ट्रबाट समान 8-8 वटा पुरुष महिला 20 वर्ष मुनिको टोली प्रतिस्पर्धा गर्दैछन्। बिहारको रजगरी रंगशालामा खेल सञ्चालन हुनेछ। यिनै खबरसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।